नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईंलाई स्वागत छ। यहाँ हामी तपाईंका लागि वास्तविक र रहस्यमय डरलाग्दा कथाहरू लिएर आउने गर्छौं। आशा छ आजको कथा तपाईंलाई मन पर्नेछ। अब बत्ती निभाउनुहोस्, हेडफोन लगाउनुहोस् र तयार हुनुहोस्। सुरु गरौँ आजको डरलाग्दो कथा।
कालो जंगलको रहस्य। काठमाडौँबाट धेरै टाढा पहाड र घना रुखहरूले घेरिएको एउटा जंगल थियो। स्थानीय मानिसहरू त्यसलाई कालो जंगल भन्थे। दिनको उज्यालोमा पनि त्यहाँ सूर्यको किरण राम्ररी पुग्दैन थियो। जंगलको बीचमा एउटा पुरानो मन्दिर थियो, जसबारे गाउँलेहरू भयानक कथा सुनाउँथे। गाउँका बुढापाकाहरू भन्थे, सूर्य अस्ताएपछि त्यो जंगलमा नजाऊ, त्यहाँ जाने मान्छे फर्किए पनि पहिलेको जस्तो हुँदैन। तर मानिसहरू सधैँ चेतावनी सुन्दैनन्। एक दिन 24 वर्षको युवक रोशन आफ्नो क्यामेरा र झोला बोकेर त्यो जंगलको रहस्य पत्ता लगाउन निस्कियो। ऊ युट्युबका लागि साहसिक भिडियो बनाउँथ्यो। गाउँलेहरूले धेरै सम्झाए, बाबु त्यहाँ नजाऊ। तर रोशन हाँस्यो, भूतप्रेत केही हुँदैन, यी सबै अफवाह हुन्। साँझ पर्नु अघि ऊ जंगलको प्रवेशद्वारमा पुग्यो। त्यहाँ एउटा पुरानो काठको बोर्ड थियो। यो जंगलमा सूर्य अस्ताएपछि प्रवेश नगर्नुहोस्, ज्यान जान सक्छ। रोशनले त्यसको फोटो खिच्यो र भित्र पस्यो। जंगल असाध्यै शान्त थियो। चराहरूको आवाज समेत सुनिँदैन थियो। हावा पनि अजीब किसिमले चलिरहेको थियो। जति भित्र जाँदै गयो त्यति नै अन्धकार बढ्दै गयो। एक घण्टापछि उसले एउटा कालो कुकुर देख्यो। कुकुरका आँखा राता थिए। त्यो केही क्षण रोशनलाई हेरिरह्यो अनि जंगलको गहिराईतर्फ हिँड्न थाल्यो। रोशनले सोच्यो, सायद गाउँको कुकुर होला। तर कुकुरको चाल अनौठो थियो। ऊ कहिले हराउँथ्यो, फेरि केही पर देखा पर्थ्यो। रोशन उसलाई पछ्याउँदै गयो। केही बेरपछि ऊ एउटा पुरानो ढुङ्गाको मन्दिर अगाडि पुग्यो। मन्दिर लगभग भत्किन लागेको थियो। वरिपरि सयौं खप्परहरू छरिएका थिए। ढोकामा सुकेको रगत जस्तो देखिने कालो दाग थियो। रोशनलाई पहिलो पटक डर लाग्न थाल्यो। अचानक मन्दिरभित्रबाट घन्टी बजेको आवाज आयो। टन टन टन। त्यो आवाज सुनेर उसको शरीर चिसो भयो। यति राति यहाँ कसले घन्टी बजायो? उसले टर्च बाल्यो र भित्र पस्यो। मन्दिरभित्र धुलो, जाला र पुराना मूर्तिहरू थिए, तर बीचमा एउटा ठूलो मूर्ति उभिएको थियो। त्यस मूर्तिको अनुहार आधा मान्छे र आधा राक्षसको जस्तो थियो। रोशनले क्यामेरा उठाएर भिडियो बनाउन खोज्यो। त्यसै बेला स्क्रिनमा एउटा सेतो लुगा लगाएकी महिला देखिन्। तर रोशनले वरिपरि हेर्दा कोही थिएनन्। उसले फेरि स्क्रिनमा हेर्यो, महिला अझै त्यहीँ थिइन्। बिस्तारै उनको टाउको तल झुक्न थाल्यो अनि एकाएक उनको अनुहार सिधै क्यामेरातिर फर्कियो। आँखा थिएनन्, मुख कानसम्म च्यातिएको थियो। रोशन चिच्यायो र क्यामेरा झारिदियो। जब फेरि उठाएर हेर्यो, स्क्रिन खाली थियो। अब उसलाई थाहा भयो केही गलत भइरहेको छ। ऊ तुरुन्तै मन्दिरबाट बाहिर निस्कन खोज्यो, तर बाहिरको बाटो हराइसकेको थियो। जहाँबाट आएको थियो त्यहाँ अब बाक्लो कुहिरो मात्र थियो। अचानक उसको पछाडिबाट महिलाको आवाज आयो, रोशन। उसले पछाडि फर्कने हिम्मत गरेन। आवाज फेरि आयो, रोशन, मलाई हेर्नु। अब त्यो आवाज बिल्कुल उसको कान नजिकबाट आएको जस्तो लाग्यो। ऊ दौडिन थाल्यो, तर जता दौडियो उही मन्दिर अगाडि पुग्थ्यो। जंगलले उसलाई छोड्न मानेको थिएन। रात गहिरँदै गयो। कुहिरोभित्र धेरै सेता आकृतिहरू देखिन थाले। उनीहरू बिस्तारै हिँडिरहेका थिए। कसैको खुट्टा थिएन, कसैको टाउको थिएन, कसैको अनुहारै थिएन। रोशन डरले काँप्न थाल्यो। त्यसै बेला उसले एउटा सानो झुपडी देख्यो। ऊ दौडेर भित्र पस्यो। झुपडीभित्र एउटा बुढा मानिस बसिरहेको थियो। बचाउनुहोस्! रोशन चिच्यायो। बुढाले उसलाई गम्भीर नजरले हेर्यो। तिमी ढिलो गरिसक्यौ। के मतलब? यो जंगल जीवित छ। रोशन केही बुझेन। बुढाले भन्न थाले, धेरै वर्ष अघि यहाँ एउटा गाउँ थियो। गाउँलेहरूले लोभका कारण आफ्नै पुजारीलाई बलि दिए। मन्दिर अपवित्र भयो। त्यस दिनदेखि यो जङ्गल श्रापित बन्यो। राति यहाँ आउनेहरूको आत्मा जङ्गलले कैद गर्छ। रोशनको अनुहार फिका भयो। म कसरी बच्न सक्छु? बुढाले केही क्षण चुप रहेर भने, तिमीलाई बिहानसम्म बाँच्नुपर्छ, तर जङ्गलले तिमीलाई सजिलै छोड्दैन। बाहिर अचानक कराउने आवाज आयो। सयौं मानिस एकैचोटि रोइरहेका जस्ता। झुपडीको झ्यालबाट रोशनले हेर्यो। त्यहाँ दर्जनौं आत्माहरू उभिएका थिए। सबै उसैतिर हेरिरहेका थिए। बुढाले ढोका बन्द गरे, तर केही मिनेटपछि झुपडी हल्लिन थाल्यो। ढोकामा कसैले जोडले प्रहार गरिरहेको थियो। धडाम, धडाम, धडाम। रोशन डरले थरथर काप्न थाल्यो। अचानक झ्यालको सिसा फुट्यो। एउटा लामो कालो हात भित्र पस्यो। फेरि अर्को, फेरि अर्को। आत्माहरू झुपडीभित्र पस्न खोजिरहेका थिए। बुढाले चिच्याए, भाग! रोशन ढोकाबाट बाहिर दौडियो। जङ्गल अब पूर्ण अन्धकारमा डुबिसकेको थियो। उसको टर्च पनि निभिसकेको थियो। दौडिँदा दौडिँदा ऊ फेरि मन्दिरमा पुग्यो, तर यसपटक दृश्य फरक थियो। मन्दिर अगाडि सयौं आत्माहरू घुँडा टेकेर बसेका थिए। बीचमा एउटा विशाल महिला आकृति उभिएकी थिइन्। उनको उचाइ रुख बराबर थियो। आँखा रातो आगो जस्तै चम्किरहेका थिए। उनले रोशनतिर हेर्दै भनिन्, तिमी यहाँको नयाँ संरक्षक हुनेछौ। रोशन भाग्न खोज्यो, तर उसका खुट्टा चल्न छाडे। जमिनबाट सयौं हात निस्किए। ती हातहरूले उसको शरीर समाते। उसले अन्तिम पटक आकाशतिर हेर्यो। पूर्णिमाको चन्द्रमा कालो बादलले ढाक्दै थियो। त्यसपछि सबै अन्धकार भयो। भोलिपल्ट बिहान गाउँलेहरू जङ्गलको किनारमा पुगे। उनीहरूले रोशनको झोला र क्यामेरा भेटिए, तर रोशन कहिल्यै भेटिएन। क्यामेराको अन्तिम भिडियोमा एउटा मात्र दृश्य थियो। रोशन मन्दिर अगाडि उभिएको थियो। उसको अनुहार फिका थियो। आँखा पूर्ण रूपमा कालो भइसकेका थिए। अनि भिडियोको अन्तिम सेकेन्डमा उसले बिस्तारै मुस्कुराउँदै भन्यो, अब म पनि यहीँ छु, अर्को पाहुनाको प्रतीक्षामा। त्यसपछि भिडियो आफै बन्द भयो। आज पनि कालो जङ्गलको बीचमा रहेको त्यो मन्दिर उभिएको छ र स्थानीय मानिसहरू भन्छन्, पूर्णिमाको राति त्यहाँ गएर ध्यान दिएर सुन्नुभयो भने कुहिरोभित्रबाट एउटा आवाज आउँछ, आऊ म तिमीलाई रहस्य देखाउँछु।
काठमाडौँको पुरानो घर। काठमाडौँको असन र इन्द्रचोकको बीचमा साँगुरा गल्लीहरूभित्र एउटा पुरानो नेवारी घर थियो। तीन तले त्यो घर वर्षौंदेखि बन्द थियो। झ्यालका काठहरू कुहिसकेका थिए, इँटाहरू झरेका थिए र रात पर्दा त्यस घरको माथिल्लो तलाबाट कहिलेकाहीँ बत्ती बलेको देखिन्थ्यो। तर सबैभन्दा अनौठो कुरा के थियो भने त्यो घरमा कोही पनि बस्दैन थियो। स्थानीय मानिसहरू त्यसलाई कालो घर भन्थे। बुढापाकाहरू भन्थे, त्यो घरमा राति नजाऊ, त्यहाँ अझै पनि कोही बसिरहेको छ। सन् 2024 को जाडो मौसम थियो। 24 वर्षीय युवक सागर पुराना घर र ऐतिहासिक ठाउँहरूको भिडियो बनाउने गर्थ्यो। एक दिन उसले त्यो घरको बारेमा सुनेपछि भिडियो बनाउन जाने निर्णय गर्यो। उसको साथी रबिनले चेतावनी दियो, सागर, मजाक नगर, त्यो घरको बारेमा धेरै नराम्रा कुरा सुनिएको छ। सागर हाँस्यो, भूतको युग सकियो साथी। त्यही रात ऊ क्यामेरा लिएर त्यहाँ पुग्यो। गल्ली सुनसान थियो। टाढाबाट कुकुरहरू रोइरहेका थिए र चिसो हावा घरको भाँचिएको झ्यालबाट भित्र बाहिर गरिरहेको थियो। मुख्य ढोका आधा खुला थियो, जसरी कसैले उसलाई भित्र बोलाइरहेको होस्। सागरले टर्च बाल्यो र भित्र पस्यो। घरभित्र अँध्यारो थियो। धुलोको बाक्लो तह जमेको थियो। तर एउटा कुरा देखेर ऊ अचम्मित भयो। धुलोभरि ढाकिएको भुइँमा ताजा पाइला देखिन्थ्यो, जसले भर्खरै मात्र हिँडेको सङ्केत दिइरहेको थियो। सागरको मुटु अलिकति डरले धड्कियो, तर ऊ अगाडि बढिरह्यो। उसले क्यामेरातिर हेरेर भन्यो, सायद कसैले यहाँ लुकेर बसिरहेको छ। त्यो बोलिसक्दा माथिबाट कसैले बिस्तारै हिँडिरहेको आवाज आयो, ठक ठक ठक। सागर रोकियो। उसले माथि टर्चको प्रकाश लगायो, तर त्यहाँ कोही थिएन।
ऊ बिस्तारै दोस्रो तलामा उक्लियो। सिँढी पुरानो थियो, हरेक पाइला चाल्दा चर्मर आवाज आउँथ्यो। दोस्रो तलामा पुगेपछि उसले एउटा कोठाको ढोका आधा खुलेको देख्यो। उसले ढोका धकेल्यो। कोठाभित्र पुरानो ऐना थियो, धुलोले भरिएको। जब उसले ऐनामा हेर्यो, आफ्नो पछाडि एउटा सेतो लुगा लगाएकी महिला उभिएकी देखियो। सागर तुरुन्तै फर्कियो, तर कोठा खाली थियो। फेरि ऐनामा हेर्दा महिला गायब भइसकेकी थिइन्। अब भने उसको निधारमा पसिना आउन थाल्यो। रातको 11 बजेको थियो। अचानक घरभरि घन्टी बज्न थाल्यो। टन्न टन्न टन्न। आवाज तेस्रो तलाबाट आइरहेको थियो। सागर डर र उत्सुकताको बीचमा तेस्रो तलातर्फ लाग्यो। तेस्रो तलामा एउटा ठूलो कोठा थियो। कोठाको बीचमा पुरानो पूजा कोठा थियो। भित्ताभरि काला धब्बाहरू थिए, जसलाई हेर्दा रगत सुकिसकेको जस्तो देखिन्थ्यो। त्यहाँ एउटा पुरानो डायरी पनि थियो। सागरले डायरी खोल्यो। पहिलो पृष्ठमा लेखिएको थियो, यदि तिमी यो पढ्दैछौ भने तुरुन्तै यो घर छोड, उनी अझै यहीँ छिन्। उसले अर्को पृष्ठ पल्टायो। त्यहाँ लेखिएको थियो, हामीले उनलाई मार्यौं, तर उनको आत्मा कहिल्यै मरेन। उसको हात काम्न थाल्यो। अचानक कोठाको ढोका आफै बन्द भयो। धडाम! सागर चिच्यायो। उसले ढोका खोल्न थाल्यो, तर ढोका खुल्दै खुल्दैन थियो। त्यसै बेला कोठाको कुनाबाट महिलाको आवाज आयो, तिमी किन आयौ? सागरको शरीर जम्यो। उसले बिस्तारै पछाडि फर्केर हेर्यो। अँध्यारो कुनामा एउटी महिला उभिएकी थिइन्। उनको कपाल जमिनसम्म पुगेको थियो, अनुहार पुरै छोपिएको। महिलाले बिस्तारै टाउको उठाइन्। उनका आँखा थिएनन्, खाली काला खाडल मात्र थियो। मुख च्यातिएको थियो। सागर डरले करायो। महिला बिस्तारै उसको नजिक आउन थालिन्। एक पाइला, दुई पाइला, तीन पाइला। सागरले ढोका जोडले हान्यो। अचानक ढोका खुल्यो। ऊ सिँढीतर्फ दौड्यो, तर तल झर्न खोज्दा उसले एउटा भयानक कुरा देख्यो। सिँढी हराइसकेको थियो। त्यहाँ केवल अन्धकार थियो, अनन्तीन कालो खाडल। महिलाको हाँसो पछाडिबाट सुनियो, अब तिमी पनि यहीँ बस्नेछौ। सागर दौडेर अर्को कोठामा पस्यो। त्यहाँ भित्ताभरि पुराना फोटोहरू थिए अनि एउटा फोटोमा उसले आफैलाई देख्यो। त्यो फोटो भर्खर खिचिएको जस्तो थियो, तर फोटोको मिति 1998 लेखिएको थियो। सागरको सास रोकिन लाग्यो। त्यसपछि अर्को फोटो देखियो। त्यसमा ऊ मृत अवस्थामा भुइँमा लडेको थियो। बत्ती अचानक निभ्यो। पुरै घर अन्धकारमा डुब्यो। टाढाबाट सयौं मानिसहरू रोइरहेको आवाज आउन थाल्यो। महिलाको आवाज फेरि सुनियो, हामीलाई साथ देऊ, हामीलाई साथ देऊ, हामीलाई साथ देऊ। सागरले अन्तिम साहस जुटाएर झ्यालतिर दौड्यो र झ्यालबाट बाहिर हाम फाल्यो। जब उसको आँखा खुल्यो, बिहान भइसकेको थियो। ऊ गल्लीको बीचमा बेहोस अवस्थामा भेटिएको थियो। गाउँलेहरूले उसलाई अस्पताल पुर्याए। उहाँहरूलाई लाग्यो ऊ बच्यो, तर सागर कहिले पहिलेको जस्तो भएन। उसले बोल्न छोड्यो, उसले मुस्कुराउन छोड्यो र दिनभरि एउटै कुरा लेखिरहन्थ्यो, ऊ अझै झ्यालमा उभिएकी छे, ऊ अझै झ्यालमा उभिएकी छे, ऊ अझै झ्यालमा उभिएकी छे। केही महिनापछि सागर रहस्यमय रूपमा हरायो। कसैले उसलाई फेरि देखेन। तर आज पनि त्यो पुरानो घरको दोस्रो तलाको झ्यालमा राति एउटा पुरुषको आकृति देखिने भनाइ छ। स्थानीय मानिसहरू भन्छन्, पहिले त्यहाँ एउटी महिला देखिन्थिन्, अहिले दुईजना देखिन्छन्, एउटी महिला र उनको छेउमा उभिएको एउटा युवक झोला बोकेको, जसको अनुहार अन्धकारले ढाकिएको हुन्छ। र यदि कसैले धेरै बेरसम्म त्यो झ्यालतिर हेरिरह्यो भने भित्रबाट बिस्तारै एउटा आवाज आउँछ, भित्र आऊ, हामी तिम्रो प्रतीक्षा गर्दैछौँ। त्यसपछि झ्याल आफै बन्द हुन्छ र गल्ली फेरि सुनसान बन्छ।
हराएको पोखरी। मेरो गाउँ पहाडको काखमा बसेको एउटा सानो र सुन्दर गाउँ थियो। दिनभरि चराचुरुङ्गीको आवाज, खेतबारीमा काम गर्ने मानिसहरू र साँझपख मन्दिरको घन्टीले गाउँलाई जीवन्त बनाउँथ्यो। तर गाउँको उत्तरतिर घना जङ्गलभित्र एउटा पोखरी थियो, जसको नाम सुन्नासाथ गाउँलेहरूको अनुहार फिक्का हुन्थ्यो। त्यो पोखरीलाई सबैले हराएको पोखरी भन्थे। कारण थियो, त्यहाँ जाने धेरै मानिसहरू कहिल्यै फर्केर आएका थिएनन्। गाउँका बुढापाकाहरू भन्थे, सूर्यास्तपछि त्यो पोखरीतिर नजाऊ, त्यहाँ पानीमा उभिएकी एउटी महिला देखिन्छिन्, जसले उनको आवाज सुन्छ ऊ कहिल्यै घर फर्कदैन। मलाई यी सबै कथा सधैँ काल्पनिक लाग्थे, तर एक रात मेरो जीवनै बदलियो।
त्यो पूर्णिमाको रात थियो। आकाशमा ठूलो चन्द्रमा चम्किरहेको थियो। चिसो हावा बिस्तारै गाउँभरि फैलिएको थियो। रातको करिब 9 बजेतिर म घरको आँगनमा बसिरहेको थिएँ। अचानक मेरो मोबाइलमा एउटा फोन आयो। फोन मेरो साथी रोशनको थियो। उसको आवाज काँपिरहेको थियो। "म पोखरीमा छु, मलाई बचाऊ।" "के भयो?" "ऊ यहाँ छ।" त्यसपछि फोन काटियो। मैले फेरि फोन गरेँ, तर नेटवर्क थिएन। म डराए पनि साथीलाई एक्लै छोड्न सक्दिनथेँ। टर्च लिएर म जङ्गलतिर लागेँ। जति जति पोखरी नजिक पुग्दै गएँ, त्यति नै वातावरण अनौठो हुँदै गयो। जङ्गलमा एउटा चराको आवाज पनि सुनिँदैनथ्यो। हावा पनि अचानक रोकिएको जस्तो लाग्थ्यो। केवल मेरो पाइला र मुटुको धड्कन सुनिन्थ्यो। केही समयपछि म पोखरीको किनारमा पुगेँ। त्यो दृश्य देखेर मेरो शरीर नै जम्यो। पोखरीको बीचमा एउटी महिला उभिएकी थिइन्। उनको सेतो लुगा पानीमा तैरिरहेको थियो। लामो कालो कपालले अनुहार ढाकेको थियो। अनि सबैभन्दा डरलाग्दो कुरा, उनी पानीमाथि उभिएकी थिइन्। मैले रोशनलाई खोज्न थालेँ। अचानक पोखरीको अर्को किनारबाट आवाज आयो, "यता आऊ।" त्यो रोशनको आवाज थियो। मैले टर्च त्यतातिर लगाएँ। रोशन त्यहाँ उभिएको थियो, तर ऊ एकदमै अनौठो देखिन्थ्यो। उसको अनुहार सेतो थियो, आँखा अस्वाभाविक रूपमा ठूलो देखिन्थ्यो। "छिटो आऊ," उसले भन्यो। "के भयो?" उसले जवाफ दिएन, केवल मुस्कुरायो। त्यो मुस्कान रोशनको थिएन, त्यो केही अरू नै थियो। त्यसै बेला पोखरीको बीचमा उभिएकी महिलाले बिस्तारै टाउको उठाइन्। उनको अनुहार देखिएन, किनभने अनुहारै नै थिएन। त्यहाँ केवल कालो अन्धकार थियो। अचानक पानी हल्लिन थाल्यो। सुरुमा सानो तरङ्ग उठ्यो, त्यसपछि पोखरीभरि गोलो घेरा बन्न थाल्यो। मैले डरले एक कदम पछाडि सरेँ, तर त्यसै बेला पानीभित्रबाट एउटा हात निस्कियो। फेरि अर्को हात, फेरि अर्को हात। केही सेकेन्डमै दर्जनौं काला हातहरू पानीबाट बाहिर निस्किए। ती सबै हातहरू मेरोतिर बढिरहेका थिए। म भाग्न खोजेँ, तर खुट्टा चल्नै मानेन। मानौ जमिनले नै मलाई समातेको थियो। त्यसै बेला महिलाको आवाज सुनियो, धेरै मधुरो, धेरै चिसो, "हामीसँग बस, हामीलाई एक्लो नछोड।" पोखरीको पानीभित्र मैले अनुहारहरू देख्न थालेँ। सयौं अनुहारहरू। कसैको आँखा थिएन, कसैको मुख थिएन, कसैको अनुहार आधा सडेको थियो। सबै मलाई हेरिरहेका थिए। अचानक रोशन चिच्यायो, "नहेर उसको आँखातिर।" तर ढिलो भइसकेको थियो। मैले महिलातिर हेरिसकेको थिएँ। त्यस क्षण मेरो वरिपरि सबै कुरा बदलियो। पोखरी गायब भयो, जङ्गल गायब भयो। म आफैलाई एउटा पुरानो गाउँमा बीचमा उभिएको देखेँ। घरहरू जलिरहेका थिए, मानिसहरू चिच्याइरहेका थिए, बच्चाहरू रोइरहेका थिए, अनि बीचमा त्यही महिला उभिएकी थिइन्। एक वृद्ध मानिसको आवाज सुनियो, "धेरै वर्ष अघि यो ठाउँमा एउटा गाउँ थियो। भयानक महामारी फैलियो। गाउँलेहरूले एउटी निर्दोष महिलालाई दोष दिए। उनलाई यही पोखरीमा डुबाएर मारे। मर्नु अघि उनले श्राप दिइन्, म कहिल्यै एक्लो रहने छैन।" दृश्य अचानक हरायो। म फेरि पोखरीको किनारमा थिएँ, तर अब ती सबै हातहरू मेरो खुट्टा समातिरहेका थिए। चिसा, भिजेका, मानिसका नभए जस्ता। मैले जोडले कराएँ। त्यसै बेला टाढाको मन्दिरबाट घन्टी बज्न थाल्यो। टन्न, टन्न, टन्न। घन्टीको आवाजसँगै महिलाले भयङ्कर चिच्याइन्। पोखरीको पानी उफ्रिन थाल्यो। ती सबै हातहरू बिस्तारै पानीभित्र हराउन थाले। मैले मौका छोपेर दौडिएँ। म दौडिरहेको थिएँ। पछाडिबाट महिलाको आवाज अझै सुनिन्थ्यो, "तिमी फेरि आउनेछौ, तिमी पनि हाम्रै हुनेछौ।" जब म गाउँ पुगेँ, बिहान भइसकेको थियो। गाउँलेहरूले मलाई बेहोस अवस्थामा भेटाए। मैले रोशनको बारेमा सोधेँ। सबैको अनुहार गम्भीर भयो। एकजना बुढाले भने, "रोशन त 3 दिन अघि नै हराएको थियो।" मेरो शरीर चिसो भयो। यदि रोशन 3 दिन अघि हराएको थियो भने हिजो राति मैले कसलाई देखेको थिएँ? आज पनि पूर्णिमाको रात म झ्वालबाट उत्तरतिरको जङ्गल हेर्न डराउँछु, किनभने कहिलेकाहीँ चन्द्रमाको उज्यालोमा पोखरी फेरि देखिन्छ। पोखरीको बीचमा एउटी महिला उभिएकी हुन्छिन् र उनको छेउमा रोशन उभिएको देखिन्छ। दुवैले मलाई हेरेर मुस्कुराइरहेका हुन्छन्, मानौ अझै पनि मेरो प्रतीक्षा गरिरहेका छन्।
यदि तपाईंलाई मेरो यो भिडियो मन परेको छ भने यस्तै थप डरलाग्दा र रोमाञ्चक भूतप्रेतका कथाहरू सुन्नका लागि कृपया यो भिडियो लाइक गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै यो कथा आफ्ना साथी र परिवारसँग पनि सेयर गर्नुहोस्। तपाईंको साथ र समर्थनले हामीलाई अझ उत्कृष्ट कथाहरू ल्याउन प्रेरणा दिन्छ। धन्यवाद।